दर्शकवृन्द, मंगोल भिजन राष्ट्रिय साप्ताहिकमा तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज हामी निर्वाचन आयोग कान्तिपथमा आइपुगेका छौँ र हाम्रो बिचमा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसनका प्रवक्ता रिन्छेन तामाङज्यू। अहिले समानुपातिक बन्द सूची बुझाउनको लागि उहाँहरू आइपुग्नु भएको छ। यहाँलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद।
जुन समानुपातिकको लागि भनेर तपाईँहरू आइपुग्नु भएको छ, कस्तो रह्यो बताइदिनुहोस् न।
निर्वाचन आयोगले आगामी 2082 साल फागुन 21 गतेको निमित्त तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनको निमित्त समानुपातिक प्रयोजनार्थ विभिन्न राजनीतिक दलहरू जो समानुपातिक निर्वाचन प्रक्रियामा सहभागी हुनको निमित्त निर्वाचन आयोगको सूचना अनुसार समानुपातिक निर्वाचन प्रणालीतर्फ सहभागी हुनको निमित्त निवेदन दिएका दलहरूको निमित्त 2082 साल पौष 13 र 14 गतेको मिति निर्धारण गरेर समानुपातिक बन्दसूचीतर्फको चाहिँ बन्दसूची पेश गर्नको निमित्त समयावधि तोक्ने काम भएको थियो। सोही मुताबिक मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट पनि हामीले आज 82 साल पौष 14 गते चाहिँ समानुपातिक तर्फको एमएनओबाट उठ्दै गरेको 110 जनाकै बन्दसूचीमा चाहिँ हामीले नामहरू पेश गर्ने कार्यक्रम रहेको थियो र हाम्रो बिहानैदेखिबाट यस सन्दर्भमा हामी लागिराखेका थियौँ र विभिन्न टेक्निकल कारणहरूले गर्दाखेरि सकेका थिएनौँ। भर्खरै मात्रै हामीले समानुपातिकतर्फ एमएनओबाट देशैभरिबाट 110 जना नै समानुपातिक बन्दसूचीमा नाम समावेश गरेर चाहिँ हामीले भर्खरै पेश गरेर चाहिँ निस्केका छौँ।
निर्वाचन आयोगमा तपाईँहरूले व्यापक रूपमा 110 सदस्यहरूको चाहिँ उम्मेदवारी समानुपातिक बन्द सूचीमा बुझाउनु भएछ। तपाईँहरूको जित हासिल गर्ने सम्भावना कस्तो देख्नु भएको छ देशव्यापी रूपमा?
मंगोल नेसनल अर्गनाइजेसनले विगतको वर्षहरूमा पनि हामी विभिन्न निर्वाचन प्रक्रियाहरूमा सहभागी भएर आइराखेका थियौँ र यस सन्दर्भमा यसपालि यो 82 फागुन 21 गते हुँदै गरेको निर्वाचनमा चाहिँ हामीले समानुपातिकतर्फ बुझाउनु पर्ने सबै क्लस्टरहरूमा चाहिँ हामीले पुऱ्याएर 110 जनाकै बन्दसूची पेश गरेका छौँ भने स्वाभाविक रूपमा यसले चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भन्दा देशैभरिबाट अधिकतम मात्रामा चाहिँ अधिकतम बन्दसूचीमा नाम समावेश गर्न सकिने 110 नै हामीले पुरा गरेर बन्दसूची पेश गरेको कारणले गर्दाखेरि पनि हामीले यो आगामी फागुन 21 गतेको निर्वाचनमा देशभरि अहिले जुन किसिमको लहर आएको छ, नेपालमा रहेका बृहत नेपाली नागरिकहरू जो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता पक्षधरहरू हुनुहुन्छ, उहाँहरू सबैको मत मंगोल नेसनल अर्गनाइजेसनले प्राप्त गर्ने गरेर हामीले त्यही अनुसारको नीति तथा कार्यक्रमहरूमा पनि अगाडि बढिराखेका छौँ। यस कारणले गर्दाखेरि निर्वाचनमा सम्भावना व्याप्त मात्रामा भएको कारणले हामी एक ठाउँ दुई ठाउँभन्दा पनि 110 वटै सिटबाट चाहिँ हामीले बन्दसूची पेश गरेर निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने हिसाबले हामीले बन्दसूची पेश गरेका छौँ। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो जित सुनिश्चित गर्नको निमित्त अहिलेको प्राविधिक कामहरूलाई चाहिँ हामीले पूर्णता दिएर जाने काम चाहिँ गरिराखेका छौँ।
धेरै राजनीतिक दलहरूले 110वटै उम्मेदवारीको जुन बन्द सूची बुझाउनको लागि चाहिँ असहज अथवा उनीहरू नसकिराखेको अवस्थामा चाहिँ तपाईँहरूले यो सबै बुझाउनु भएको छ। यसले चाहिँ अब तपाईँहरू राष्ट्रिय दलको रूपमा चाहिँ अझ बढी प्रभावित अथवा परिचित भएर जाँदै हुनुहुन्छ भन्ने हो?
त्यो त स्वाभाविक रूपमा आजको बन्दसूची पेश गर्ने कार्यक्रम जुन हिसाबले हामीले गरेका छौँ, यसले पनि त्यसलाई प्रमाणित गरेको छ कि अहिले निर्वाचन आयोगमा विभिन्न राजनीतिक दलका राजनीतिक कर्मीहरू आएर आफ्नो दलको बन्दसूची पेश गर्नको निमित्त बाहिर बसिराख्नु भएको छ र हिजो यो चाहिँ फागुन 21 को निर्वाचनको निमित्त पौष 13 र 14 को समय निर्धारण भएको अहिले यो अन्तिम घडीमा आइपुगिसक्दाखेरि पनि उल्लेखनीय मात्रामा राजनीतिक दलहरूले बन्दसूची पेश गर्न सकिराखेको छैन। थोरै नामहरू पनि भनेको न्यूनतम 110 को 11 जना हालेर जाने र अधिकतम 110 हाल्ने समानुपातिक निर्वाचन प्रणालीतर्फको व्यवस्था छ। अहिले हामी मंगोल नेसनल अर्गनाइजेसनले 110वटै बन्दसूचीमा नाम समावेश गरेर पेश गरिसक्दाखेरि पनि न्यूनतम 11 जनाको नाम पनि पुरा गरेर समानुपातिक बन्दसूची पेश गर्न सकिराखेको छैन। त यसले पनि के प्रमाणित गर्छ भने अब चाहिँ नेपालमा मंगोल नेसनल अर्गनाइजेसन नै नेपालको बृहत नेपाली नागरिकहरूको निमित्त एउटा अभिभावक बनेर यो देशलाई नेतृत्व गर्ने र नेपालको बृहत नेपाली नागरिकहरूलाई आफ्नै मुलुकमा अधिकार सम्पन्न बनाउने पक्षमा चाहिँ यो सङ्गठन निरन्तर उभिएको छ र यसै सन्दर्भमा मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ देशैभरिबाट निर्वाचन जित्ने तयारीका साथ लागेका छौँ। यस कारणले माहौल चाहिँ अहिले अनुकूलतामा आइराखेको छ भन्ने लागेको छ।
प्रवक्ताज्यू, तपाईँहरू प्रतिनिधि सभाको प्रत्यक्षतर्फ पनि तपाईँहरू पहिला नै आउनुभएको थियो र अहिले समानुपातिक तर्फ पनि बन्द सूची बुझाउनको लागि पहिला नै आउनुभएको छ। आज तपाईँहरूले कति नम्बरमा अथवा कसरी बुझाउन तपाईँहरू चाहिँ अब्बल रहनुभयो?
मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट हामीले समानुपातिक तर्फको बन्दसूची पेश गर्ने सन्दर्भमा समानुपातिक निर्वाचनमा भाग लिनको निमित्त निवेदन दिने विषयमा र प्रतिनिधि सभाको प्रत्यक्षतर्फ एमएनओले चाहिँ सहभागी हुने भन्ने विषयमा निवेदन दिनको निमित्त हामी अग्रपङ्क्तिमा चाहिँ आइपुग्यौँ। किन पनि आउनु पर्यो भन्दाखेरि अहिलेको पछिल्लो समयको विकसित राजनीतिक घटना तथा परिघटनाले 2079 सालमा निर्वाचित भएको सांसद र संसदको औचित्य अन्त्य भएको घोषणा गर्दै अब नयाँ परिवेशमा देशलाई उन्मुख गराउनुपर्छ भन्ने हिसाबको अहिले नेपालको बृहत नेपाली नागरिकहरूको माग चाहना त्यो किसिमको छ। यसर्थ यस्तो परिस्थितिमा विभिन्न किसिमका साम्राज्यवादी शक्तिहरूको चलखेलले निर्वाचनलाई चाहिँ विभिन्न किसिमको चाहिँ धमिलो पार्ने खालले चाहिँ विभिन्न किसिमका घटनाहरू घटाउने कोसिस भइराखेको छ। त यति बेला चाहिँ मंगोल नेसनल अर्गनाइजेसन नेपालको एउटा लोकतन्त्रवादी राजनीतिक सङ्गठन भएको हैसियतले र नेपालको बृहत नेपाली नागरिकहरूको उज्जवल र सुनिश्चित भविष्यको खातिर सङ्घर्षरत रहेको राजनीतिक दल भएको हैसियतले पनि हामी नै अग्रभागमा अग्रसर भएर फ्रन्ट लाइनबाट चाहिँ हामीले यसलाई लिड गरेर जानुपर्छ भन्ने हाम्रो स्वाभाविक बुझाइ नै हो। हेर्नुहोस्, यो यस मानेमा चाहिँ हामीले प्रतिनिधि सभामा चुनावमा सहभागी हुनको निमित्त दल दर्ता गर्ने विषयमा, समानुपातिक तर्फ सहभागी हुने विषयमा र आज बन्द सूची चाहिँ बुझाउने विषयमा पनि हामीले चाहिँ हिजोदेखि नै हाम्रो एक्सर्साइज भइराखेको थियो र सोही अनुसार निर्वाचन आयोगमा दलको तर्फबाट बन्द सूचीमा नाम समावेश हुने उम्मेदवारहरूको निस्सा प्रमाणित गर्ने कामदेखि लिएर चाहिँ आज समानुपातिको बन्द सूची पेश गर्ने क्रममा हामी टेक्निकली विभिन्न किसिमका चाहिँ कठिनाइको बावजुद पनि अगाडि बढ्दै गर्दाखेरि हामीले चाहिँ अहिले मोटामोटी 93वटा राजनीतिक दलले सहभागी हुने भनेर निर्वाचन आयोगको सूचना छ समानुपातिकपट्टि। त्यस सन्दर्भमा अहिले निर्वाचन आयोगमा भएको डेटाको आधारमा चाहिँ हामी 14औं नम्बरमा चाहिँ आज मंगोल नेसनल अर्गनाइजेसनले 110 जनाकै बन्द सूची चाहिँ हामी पेश गर्न सफल भएका छौँ।
प्रवक्ताज्यू, अहिले देश निर्वाचनमय बन्दैछ र तपाईँहरूको हरेक ठाउँमा उपस्थितिले चाहिँ देश अब मङ्गलमय बन्दै गएको देख्न सकिन्छ। यो चाहिँ के को सङ्केत हो?
यो चाहिँ सकारात्मक परिवर्तनको सङ्केत हो, किनकि मंगोल नेसनल अर्गनाइजेसन यो राजनीतिक हिसाबले र विविध हिसाबले, प्राकृतिक हिसाबले सबै कुराको जोड घटाउलाई हामीले हिसाब गरेर हेर्ने हो भने पनि यो सङ्गठनले चरम चाहिँ एउटा सङ्घर्षको 18 वर्ष पनि सङ्गठनले गुजार्यो। चरम सङ्घर्ष पार गरेर यही निर्वाचन आयोगमा 2064 सालमा 18 वर्षपछि दल दर्ता प्राप्त गर्न सफल भयौँ र त्यस पछाडिको फेरि 18 वर्षको फेरि चरम सङ्क्रमणकालीन परिस्थिति नै हामीले सामना गर्नु पर्यो। यो दुवै कुरालाई पार गर्दै 36 वर्षको त्यो सङ्घर्षमय कठिन यात्रालाई पार गर्दै अब हामी यो विजय वर्षमा प्रवेश गर्दैछौँ। यस मानेमा पनि यो सकारात्मक सन्देशको निमित्त मंगोल नेसनल अर्गनाइजेसनको उपस्थिति देशको हरेक कुना काप्चामादेखि लिएर चाहिँ मुख्य ठाउँहरूमा पनि अहिले एमएनओको उपस्थिति देख्न सक्नुहुन्छ। यस मानेमा यो सकारात्मक परिवर्तनको निमित्त र नेपालको बृहत नेपाली नागरिकहरूको हितार्थ सङ्घर्षरत मंगोल नेसनल अर्गनाइजेसनबाट मात्रै हुनेछ भन्ने कुराको लक्षणको निमित्त भए पनि अहिले एमएनओको उपस्थिति चाहिँ व्याप्त मात्रामा तपाईँहरूले देख्न चाहिँ सकिराख्नु भएको अवस्था हो।
हस् प्रवक्ताज्यू, जानकारीको लागि तपाईँलाई धन्यवाद।
हस्, यहाँहरूलाई पनि विशेष आभार। हामी यो आगामी फागुन 21 गतेको निर्वाचनमा नेपाललाई लोकतान्त्रिक गणतन्त्र मार्फत समतामूलक समाज निर्माण गर्दै नेपालको बृहत नेपाली नागरिकको हितमा अधिकतम मात्रामा हामीले कोसिस गरेर हाम्रो खारिएको अनुभवबाट, राजनैतिक चेतनाबाट, राजनैतिक ज्ञानबाट, राजनैतिक दर्शन सिद्धान्तबाट नेपालको बृहत नेपाली नागरिकहरूलाई एउटै मालामा उनेर समतामूलक समाज निर्माण गर्ने ऐतिहासिक यात्राको क्रममा हामी लागिराखेका छौँ र यसै सन्दर्भमा चाहिँ आज हामीले निर्वाचन आयोगमा आगामी फागुन 21 गते हुने निर्वाचनको समानुपातिक तर्फको बन्द सूचीको सम्पूर्ण 110 जनाकै उम्मेद्वारको बन्द सूची पेश गर्न सफल भएका छौँ। यस कारणले गर्दाखेरि तपाईँहरू सबैलाई पनि यो सम्प्रेषण गर्नको निमित्त समय प्रदान गरिदिनु भएकोमा यहाँहरू सबैलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।